नमस्ते साथीहरू, मैले 1 केजी जति चामलको पिठो लिएको छु। त्यसमा तातो पानी हालेर चाहिँ यसरी चम्चाले चलाएर अनि सेलाउनलाई दिएँ। सेलाइसकेपछि अब यसलाई मुछेर चाहिँ आटाको रोटी जस्तै डो बनाउनुहोस्। यसलाई चाहिँ रेस्ट गर्नलाई राखिदिनुहोस्। अनि बिहानै मैले चाहिँ मुसुरको दाल बनाएको थिएँ। अब यसलाई चाहिँ म राइस कुकरमा ट्रान्सफर गर्दैछु। अनि यता चाहिँ चामलको पिठोको डल्लोबाट मैले चाहिँ सानो सानो बगिया, तपाईँलाई जस्तो जुन साइजमा हुन्छ त्यसरी नै बनाउनुहोस्। पेडा जस्तो गोलो बनाए नि हुन्छ, डल्लो बनाए नि हुन्छ, आफ्नो इच्छा। यता चाहिँ राइस कुकरमा चाहिँ दाल बोइल भइसकेछ। यसमा नुन बेसार हालेर चाहिँ मैले त्यो बनाएको सबै बगियाहरू चाहिँ दालमा हाल्दैछु। अनि मटर कोसा पनि माथिबाट हालिसकेँ सफा गरेर चाहिँ, अनि पाक्नलाई दिएँ। यता चाहिँ स्पुनमा चाहिँ मैले चाहिँ 1 चम्चा जति घिउ लिएको छु। त्यसमा चाहिँ जिरा फुराएँ। जिरा रातो भएपछि लसुन रातो हुन्जेलसम्म पकाएँ। यता चाहिँ राइस कुकरमा हेर्नुहोस् कस्तो राम्रो दालवाला बगिया रेडी भइसकेको छ पाकेर। यो सबै माथि फ्लट गर्दैछ। अब त्यो झाँगेको चाहिँ लसुन घिउ हालेर चाहिँ दालवाला बगिया रेडी जाडोमा।